सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर ३ को ताप्केडाँडा, हायुटार, लिम्बुटार, सुकदमार, धनमना डाँडा, मिलनचोक सडक स्तरउन्नति गरिएको छ। प्रदेश सरकारको यस आर्थिक वर्षको कुल 55,57,244 रुपैयाँ बजेटले सडकको स्तरउन्नति गरिएको हो। सडकको निर्माण एवं स्तरोन्नतिको काम गर्ने ठेक्का भूमिका एन्ड सम्भव निर्माण सेवा कमलामाई नगरपालिका 6 सिन्धुलीले लिएको थियो। विक्रमसम्म 2080 साल मङ्सिर 22 गते ठेक्का सम्झौता गरेको ठेकेदार कम्पनीले 180 मिटर सडक ढलान, 700 मिटर पक्की नाला र ढुङ्गाको वाल लगायतको काम सम्पन्न गरेको छ। सडक स्तरोन्नति भएपछि यस क्षेत्रका स्थानीय हर्षित भएका छन्।
यो त झन् धेरै राम्रो, खुसी, धेरै सजिलो र अहिले धेरै नत्र भने पहिला पहिला यति यति हिलोमा हिँड्नु पर्थ्यो होइन, बाटो खन्यो भने यस्तो ढलान चाहिँ भएको थिएन। अहिले त होइन, यो ट्र्याक खनिएको लगभग भयो होला 3 वर्ष जति त्यस्तै भयो। हजुर, पुल पनि भइसक्यो पुरा भनेको छ, अब त्यो पनि छिटै हुन्छ होला, त्यो भयो भने झन् हामीलाई सहज हुन्छ।
यसै वर्ष बनौली, ताप्केडाँडा, हरिहरपुरगढी किल्ला पुग्ने सडक 5 लाख रुपैयाँ लागतमा स्तरोन्नति गरिएको छ। बजेटले भ्याएसम्म ओडाका सडकहरूको स्तरोन्नतिलाई प्राथमिकता दिएर काम गरिएको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कुलबहादुर भोलन उज्जलले बताउनुभयो।
मेरो वडामा एउटा यो रानीपानी, ताप्केडाँडा, हाइटार हुँदै कुसदमार, लिम्बुटार, धनमना डाँडा र 5 नम्बर वडाको मिलनचोक जोड्ने सडक खण्डमा रु 1 करोडको अहिले रकम यो आर्थिक वर्ष 80-81मा चाहिँ विनियोजित भएको थियो। त्यो काम सम्पन्न भइसक्यो र ठाउँ ठाउँमा स्ल्याब ढलान, नाला सहितको काम जति योजनाको बजेटले गर्नुपर्ने काम थियो त्यो सबै सम्पन्न भइसक्यो। र अर्को कुरा यो बनौली ताप्केडाँडा हुँदै हरिहरपुरगढी गाउँपालिका के अरे किल्ला जोड्ने सडक स्तर उन्नतिको काम र ट्र्याक खन्ने काम भएको त्यो अधुरै छ, त्यो अझै सम्पन्न भएको छैन।